हेलो एन्ड नमस्ते सबैजनालाई। आज फेरि म यहाँबाटै ससुरालीबाटै ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ म घर जाँदैछु अनि अहिले नानीलाई सुताइरहेको छु हो। सुत्दैछ, झगडा गरेको गरेकै गर्छ, हतपति सुत्नै मान्दैन। अनि आज चाहिँ म घर जान्छु। अनि अब कति टाइमपछि मात्रै आउँछ, अब कहिले हुन्छ त्यो चाहिँ फिक्स छैन। अब अहिले चाहिँ अब के हुन्छ हेरौँ, एकछिनमा निस्किने, मामासँग चारपानीसम्म जानु पऱ्यो, अनि त्यहाँदेखि फेरि अटोमा जानु पऱ्यो है। हेर्दै जाउँ न, हेर्दै जानु गाइस है। सो गाइस, अघि चाहिँ मैले बाटोमा सुट गर्नु पाइनँ होइन, त्यो धेरै मान्छे भयो, मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, नर्भस नर्भस फिल भयो क्या, त्यही भएर मैले त्यति सुट गर्नु पाइनँ। अनि अहिले म घर आइसकेँ, घर आइसकेर लुगासुगा फेरिसक्यो, लुगासुगा फेरिसकेर अनि यी सब्जी बनाउँदैछु। अनि अहिले चाहिँ सब्जीमा यो सिमी र आलु, यो सिमी कि के भन्छ त्यो र अनि आलु बनाउँदैछु, पाक्दैछ हो। अरू त्यस्तै हो, घरमा एकदम उयो भएको रहेछ, यताउति कामहरू टन्नै बाँकी रहेछ हो। मकै गोड्नु हुँदैछ आमाहरू चाहिँ, मकै गोड्नु बाँकी छ, आलु खन्नु बाँकी छ, यहाँ यति आधी अलिकति दाउरा चिर्नु अझै बाँकी रहेछ। अझै काम त टन्नै बाँकी रहेछ नि त। अब हेरौँ, भोलिदेखि गर्नुपर्छ। अब मकै गोडेर आया सकेर फेरि उता अर्को तल पनि छ नि त हाम्रो बारी, अनि त्यहाँनिर गर्नुपर्ने छ। हेर्दै जाउँ, बिस्तारै जाउँ। साथीहरू, यो तपाईँहरूलाई मेरो ब्लग मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। अनि यो चाहिँ मेरो फ्यामिली ब्लगै हो होइन, त्यही भएर फ्यामिली कन्टेन्टै हुन्छ मेरो धेरै जस्तो। So guys, like share subscribe गरिदिनु नबिर्सिनु होला है त। अहिलेको लागि चाहिँ यति नै। अहिले एकछिनतिर फेरि म अरू ब्लग अरू गर्छु नि, ल एकछिनमा भेटौँ न है। अहिले भर्खर मकै गोडेर चाहिँ सक्यो होइन, अनि बाख्रालाई घाँस छार्नु पऱ्यो। आमाले हेर्दैछु कहाँको झार्ने भनेर। यो मकै गोडेर सकेको। हँ? बाबाले अनि सिँढी यहीँ छ भन्नुहुन्छ, के को पत्ता काट्दै, एउटा मात्रै काट भन्नुहुँदै थियो त।
भिडियो पार्दैछ।
आमा भन्नुहुन्छ यो रुख काट्नु भनेर, यो रुख। बाबाले चाहिँ भन्नुहुन्छ यो नेवारोको काट्दे भनेर, म कुन काट्नु, सिँढी कहाँ छ? ए सिँढी यहाँ रहेछ त, काट्नु चाहिँ कुन काट्नु कुनै? एउटा यही काटिदिनु पर्ला हौ आमा, यही काटिदिनु पर्ला, एउटा बाउले यही काटिदिनु भनेको छ अन्त। एउटा मात्रै काट भन्नुभएको छ, एउटा पत्ता। कराउँदैन नि बाबाले। लाग्छ नि बिस्तारै बिस्तारै। ल साथीहरू, अब त्यो घाँस बाख्रालाई घाँस सास काटेर चाहिँ म यता आइसकेँ होइन, आलु खन्नु, अलिकति आलु खन्नु पऱ्यो यहाँनिर, एक दुई लाइन खनेर अनि फेरि सब्जीहरू पकाउनु छ हो, त्यो गर्ने। अनि अरू त्यस्तै हो, अलिअलि खन्दैछु, यति भयो। धेरै राम्रो त आएन रहेछ, ठिकै आएछ, पुरानो उयोभन्दा यहाँ त ठिकै आएछ, ठिकै छ। अब अलिअलि खन्दै जाउँ न, अनि थाहा हुन्छ कति के आउँछ। ल अहिलेलाई चाहिँ राखेँ। सो गाइस, फाइनली सबै काम पनि सिद्धियो। अनि अब चाहिँ खाना सब्जी पनि पकाइसकेँ होइन। अब चाहिँ आजको ब्लग यहीँ टुङ्गाउने होइन, फेरि भेटौँला अर्को नेक्स्ट ब्लगमा। कस्तो के लाग्यो तपाईँहरू प्लिज लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला, प्लिज सपोर्ट गरिदिनु होला है त। के कमी कमजोर छ त्यो पनि मलाई कमेन्ट सेक्सनमा भनिदिनुहोस्, म त्यसलाई सुधार्ने कोसिस गर्दछु है। ल गाइस, बाई, फेरि फेरि भेटौँला।